जब हाम्रो दृष्टिकोण सकारात्मक हुन्छ, हामी आफैलाई हिरै हिराको खानामा हिँडिरहेको महसुस गर्न सक्छौँ। नमस्ते, म गङ्गा, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले आज अफ्रिकी मुलुकको एउटा कथा लिएर आएकी छु। त्यो कथाको शीर्षक रहेको छ हिरै हिराको खेत। पक्कै पनि हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेकी छु। अफ्रिकामा हाजिफ नामको एउटा खुसी र सन्तुष्ट किसान बस्थ्यो। ऊ खुसी थियो किनभने ऊ सन्तुष्ट थियो। ऊ सन्तुष्ट थियो किनभने ऊ खुसी थियो। एक दिन एउटा विद्वान मान्छे उसको घरमा आयो र त्यो किसानलाई हिराको बारेमा धेरै कुरा बतायो। ती विद्वान व्यक्तिले भने, यदि तपाईसँग बुढी औँला जत्रै हिरा छ भने तपाईले आफ्नो सिङ्गो सहर किन्न सक्नुहुन्छ। यदि तपाईसँग मुठी जत्रो हिरा छ भने तपाईले सम्भवतः आफ्नै देश किन्न सक्नुहुन्छ। यति भनेर त्यो विद्वान गयो। त्यो रात हाजिफ सुत्न सकेन। उसलाई छटपटी लागिरहेको थियो। ऊ दुखी थियो किनभने ऊ आफूसँग जे छ त्यसमा भोलिपल्ट असन्तुष्ट अनुभव गरिरहेको थियो। ऊ दुखी थियो किनभने ऊ आफूसँग जे छ त्यसमा भोलिपल्ट असन्तुष्ट महसुस गरिरहेको थियो। भोलिपल्ट बिहानै हाजिफले आफ्नो खेत बेच्ने, परिवारको हेरचाह गर्ने र हिराहरू खोज्नको लागि घर छोड्ने बन्दोबस्त मिलायो। घर छोडेर उसले पुरै अफ्रिका महादेश भ्रमण गर्यो, तर हिरा कतै फेला पार्न सकेन। त्यसपछि उसले सम्पूर्ण युरोप महादेश भ्रमण गर्यो, तर हिरा फेला परेन। घुम्दा घुम्दै ऊ स्पेन पुग्यो। यतिन्जेलसम्म ऊ शारीरिक, मानसिक र आर्थिक रूपले कमजोर भइसकेको थियो। आखिरमा आफ्नो दुःख र पीडा सहन नसकी ऊ बार्सिलोना नदीमा डुबेर मर्यो। उता घरमा उसको खेत किन्ने व्यक्तिले ऊँटहरूलाई खोलामा पानी पियाइरहेको थियो। त्यो खोला उसको खेतबाट बग्थ्यो। खोलापारी सूर्यको बिहानी किरणहरू एउटा ढुङ्गामा टल्कँदा इन्द्रेणी परेको थियो। उसले सोच्यो, चम्किलो ढुङ्गा त बस्ने ठाउँमा सजाएर राख्न उपयोगी हुन्छ। उसले त्यो ढुङ्गालाई ल्यायो र काठको तख्तामा राख्यो। त्यही दिन त्यो विद्वान व्यक्ति घरको आँगनमा आयो। विद्वानले किसानलाई भन्यो, हाजिफ फर्किए त? नयाँ खेत मालिकले भन्यो, फर्किएका छैनन्, किन सोध्नुभयो? केही काम थियो कि? तपाईको तख्तामा हिरा देखेर सोधेको नि। हिरा त परैबाट चिनिहालिन्छ नि, त्यो विद्वानले भन्यो। विद्वानको कुरा सुनेर नयाँ किसानले अचम्म मान्दै भन्यो, त्यो पत्थर त मैले खेतबाट हिजो मात्रै ल्याएको हुँ। यो कहाँको हिरा हुन्थ्यो? यस्ता पत्थर त त्यहाँ जति खोजे पनि पाइन्छन्। नपत्याई आउनुहोस्, म देखाइदिन्छु। तिनीहरू खोला छेउको खेतमा गएर त्यहाँबाट केही चम्किला पत्थरहरू जम्मा गरेर परीक्षणको लागि पठाइदिए। साँच्चै ती ढुङ्गाहरू त हिरा नै रहेछन्। वास्तवमा त्यो खेतमा हिराको खानी नै रहेछ। यो कथाबाट हामीले के सिक्छौँ भने, जब हाम्रो दृष्टिकोण सकारात्मक हुन्छ त्यतिखेर हामी आफूलाई हिरै हिराको खानामा हिँडिरहेको महसुस गर्न सक्छौँ। मौकाहरू सधैँ हाम्रो पैतला मुनि हुन्छन्। हामी तिनीहरूको खोजीमा कहीँ जानु पर्दैन। धन्यवाद, हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुभयो। र यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्नुहोला, ताकि मेरो भिडियो पोस्ट हुने बित्तिकै हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ। धन्यवाद।